लेकिन एक बात जरूर है, यो शिला जिसने प्रकट किया है उनके साथ बहुत गलत हो रहा है।
र दर्शकबिन यहाँ चाहिँ दर्शन गर्नेहरूको भिड छ र भर्खरै एकजना भारतबाट आएकी माताले चाहिँ यहाँ पूजाआजा गरिरहनु भएको छ भने यहाँ हेर्नेको भिड तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै नै छ। यो भर्खरै उत्पत्ति भएको पञ्चकन्या देवीको हजुर भुजेल आउनु भएको छैन, आउँदै हुनुहुन्छ।
भुजेल पनि आएको जस्तो लाग्यो भन्नु।
प्रकाश भुजेल भन्नुभयो, प्रकाश भुजेल आउँदै हुनुहुन्छ,
प्रकाश भुजेल भन्नु मिडियामा त्यो आउने भनेको कुरो मिडियामा
आज आउनुहुन्छ
आज आउनुहुन्छ होला,
आज आउनुहुन्छ, मलाई मिडिया आएको थियो मिडिया
सर? आजै आउनुहुने?
आज आउने होला। त्यही भएर यहाँ बाक्लो उपस्थिति छ यहाँ हाम्रो मिडिया सञ्चारकर्मी साथीहरूको पनि।
के गाडीबाट आउनुहुन्छ कि अहिले प्लेन आउँदा म त आउनुभयो कि भनेर नि।
ए हो र, त्यसो भए आउनुभयो होला नि त प्लेनमै।
खै के गर्नुभयो भगवान्को यसो उहाँदेखि, तर जे गर्नुभयो पहिलो जन्माउने हामीले देउता हुनुहुन्छ भन्ने चाहिँ धारापानीकोलाई म मान्छु,
हो। मैले पनि भन्नु खोजेको
धारापानीको बहिनीलाई,
बहिनीलाई म मान्छु।
प्रतिमा बहिनी, प्रतिमा कार्की
कार्की, पर्मिला
प्रतिमा कार्की
बहिनी हो,
कार्की,
होला, नाम त थाहा थिएन, तर उहाँलाई जसले जे भने पनि जसले जे गरे पनि उहाँलाई मूल गुरु म मान्न सक्छु।
प्रतिमा सही बात हो।
पत्थर यहाँ शिला देखाउनु भयो नि त होइन तपाईँलाई?
पहिला प्रथम शिला देखाउनु भयो, अरू कसैले देखाउनु भएको थिएन, कसैले उत्पत्ति
पहिले जन्माउने साउथ इन्डियामा
ठुल्ठुलो गुरुले पनि देख्नु भएन होइन यहाँनिर छ।
कसैले गुरु देख्नु भएको थिएन, होइन देखाएको
कसैले देखेन, कत्र कत्र मान्छेले देख्न सकेनन्, तर उहाँले कहाँबाट कसरी पत्तो लाउनु भयो त?
थिएन।
उहाँलाई चाहिँ म जत्रै जान्ने लो, उहाँ नै आए पनि काठमाडौँबाट आए नि मूल गुरु चाहिँ म उहाँलाई मान्छु।
अब यो टिनको, यो टिनको पत्ता यी छन् होइन, अब टिनको पत्ता छोपेको, अब सबै आएर उहाँले सपना दिएको देखेर आएर चाहिँ खोज्न गरेको।
हो त, हो। अनि हुन त कुनै गदाहरूले लाठी पनि हाने होला नि त्यो।
अब यहाँ खोज्ने गर्दाखेरि अब नाग निक्लेको हाने होला त्यो, अन्त त्यो मूर्ख हो, त्यसलाई मूर्ख भन्छ।
तर हामी हेर्नुहोस्, हामी हिन्दू धर्म मान्ने मान्छेले हामी ढुङ्गा देउ देउतालाई हामी अति मान्छौँ, त्यति हो।
हामी भगवान्ले हामी हिन्दू धर्म, हामी भगवान् मान्छौँ। त्यो लात्ताले हान्नेलाई चाहिँ त्यो मूर्ख भन्नुपर्छ, अर्को धेरै नगरौँ होइन, त्यो मूर्खले जे पनि गर्न सक्छ।
सबैको दबाई पाइन्छ, मूर्ख दबाई पाइँदैन।
तर उहाँ पनि गुरु हो नि त, लात्तेले हान्ने पनि।
अब गुरु त गुरु नै भन्नु, उहाँको पनि बिहान मिडियामा देखाउनु भएको थियो, उहाँले सबै
खोइ के खालको गुरु? धर्म सके गुरु चाहिँ त्यस्तालाई भनिन्छ।
ए तर शक्तिशाली अरे त उहाँ त।
शिलाहरू देखाउनु भयो, उहाँले पनि अनि इन्टरभ्यू लिइरहेको थियो उहाँलाई पनि
कसले भन्नु?
उहाँले धेरैको उद्धार पनि
यत्रो पत्तो लाउने चाहिँ शक्तिशाली भएन, लाठी हान्ने चाहिँ शक्तिशाली।
होइन।
हामी यता जनतालाई अहिले आएर हामी बसिरहेको थियौँ, ती चाहिँ शक्तिशाली भयो, लाठी हान्ने शक्तिशाली।
अब उहाँले चाहिँ भन्नुभयो बिहान के भन्नु,
उहाँले धेरैको उपचार पनि गर्नुभएको रहेछ होइन, उहाँले धेरैको उद्धार पनि गर्नुभएको रहेछ होइन।
पाउनु, अब बालबच्चा नहुनेलाई म बालबच्चा पनि बनाउन सक्छु भनेर चाहिँ बिहान उहाँ मिडिया दिनुभएको थियो होइन।
तर पनि एकैचोटि ढुङ्गामाथि आएर कसरी टेक्नु भयो त उहाँले नि?
अब उहाँकै भगवान् समक्ष हामी कुरो जान्दैनौँ न, उहाँले बोल्नुभयो।
तपाईँलाई चाहिँ के लाग्छ त उहाँले बोलेको कुराहरू?
अब मलाई यत्रो समाज समितिकारले चाहिँ उहाँलाई चाहिँ अलिकति गल्ती ठहराएपछि म चाहिँ यसै भन्नु सक्दिनँ। अब समाजले नै उहाँलाई चाहिँ अलिक अप्लाई गरेर उहाँको पदबाट के थियो एउटा संसद जस्तो मान्छे अरे होइन, उहाँले निबलन पनि गरेको छ अरे होइन भनेर सुनाइमा आएको छ, मिडियाले बनाएको छ।
हो त, हिजो हामीले मिडियामै हेऱ्यौँ।
अब त्यो कुरामा चाहिँ अन्त म अब त्यत्रो जान्ने कुरो चाहिँ भएको छैन।
ल ल ल, हस्, धन्यवाद सबैलाई। दर्शकबिन यहाँ बाक्लो उपस्थिति छ भक्तजनहरूको, तपाईँले देख्न सक्नुहुन्छ र भित्र यहाँनिर पूजा पाठ भइरहेको छ। भारतबाट आउने एकजना माता चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ पूजा गरिरहनु भएको छ भने हामी तपाईँलाई देखाउन सक्छौँ। बाहिरैबाट यहाँनिर भिड छ, हामी भित्र जान सक्ने अवस्था छैन, यो सबैजनाले हेर्दै हुनुहुन्छ। र म यता बाहिर भक्तजनहरूसँग पनि केही कुराकानी गर्न चाहन्छु। यहाँ धेरैजना हुनुहुन्छ भक्तजनहरू, अब कसको मनमा के छ भन्ने कुरा चाहिँ थाहा छैन। अब भक्तहरू आउनु भएको छ, के को लागि आउनु भएको छ भन्ने कुरा हामी तपाईँलाई देखाइ नै रहेछ। अब यहाँ पवित्र ठाउँ भनेरै नै सबैजना आउनु भएको छ।
कामेर मात्रै हुन्छ कि यहाँ म फल्नु भन्नुपर्छ हौ।
हामीलाई
अब घर कति बुझी छन्, के के खान्छन्, कहाँ कहाँ बस्छन्, यस्तो हुनुपर्छ नि त।
पऱ्यो नि त,
हो कि पर्दैन?
त मलाई आउँछु ल, एकैछिन ल, एकछिन ल। दाजु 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 माइक।
के हो?
ल परमेश्वर, तपाईँलाई दियो ग्लास पाउनुहुनेछ। अब अहिले यसरी चाहिँ त्यही दियो ग्लास राख्नुको लागि चाहिँ हामीले समिति बन्नु खोजेको थियौँ। समिति यहाँ बन्नु त अवरोध खडा भयो, तर आज समिति हामी एकदम तत्पर हामी समिति बनाउने छौँ र तपाईँलाई हामी दियो ग्लास दिनेछौँ। र तपाईँलाई दियो ग्लास दिँदाखेरि चाहिँ के के दिनुहुनेछ? यहाँ भक्तजनहरू चाहिँ तपाईँसँग शक्ति माग्न आएको छ, भक्ति माग्न आएको छ। शक्ति भक्ति माग्नु आउँदाखेरि तपाईँ के पुरा गर्ने दिनुहुन्छ? कति दिन कति महिनामा चाहिँ पुरा गर्ने दिनुहुनेछ? यहाँ तपाईँ चाहिँ अब साँच्चै पाथुबारा माता पञ्चकन्या देवी चाहिँ उत्पन्न पक्कै हुनुभएको भने तपाईँ आङमा चढोस्, तपाईँ आङमा चढेर चाहिँ भन्नु पर्यो। तपाईँ छेत यहाँ त माता उत्पन्न हुनु पर्यो तपाईँ। ल परमेश्वर, तपाईँलाई यसरी त पाथुबारा माता तपाईँ बोलाउनु भएको, तपाईँ आज पाथुबारा माता चाहिँ तपाईँ पञ्चकन्या देवी उत्पन्न भएर चाहिँ बोलाउनु भएको छ। तपाईँ आङमा चढेछ, तपाईँ आज यहाँ छेद विच्छेद भएको छ। यसरी चाहिँ के तपाईँले अब गर्नुभएको हो कि के हो?
जाने
ल परमेश्वर, तपाईँ अब पाथुबारा माता पञ्चकन्या देवी उत्पन्न यदि हुनुभएको छ भने आङमा चढेर चाहिँ बोली स्पष्ट खोलाइदिनु पर्यो। पाथी त्यो पञ्चकन्या देवी त्यो बाला चेलीको आङमा चढ्नु पर्यो र बोली खोलाइदिनु पर्यो। यहाँ साँच्चै पञ्चकन्या देवी उत्पन्न तपाईँ हुनुभएको भने स्पष्ट यहाँ भक्तजनहरूले सुन्ने गरी चाहिँ बोली खोलाउनु पर्यो। तपाईँ पञ्चकन्या देवी साँच्चै उत्पन्न हुनुभएको भने
दियो कलश दिएर मलाई यो धोनी लगाइदिनु, अनि म राम्रो हुँदै जान्छु, राम्रो गर्दै जान्छु। नभए यो अझै विनाशको कारण छ। यहाँ फोहोर भयो, मैला भयो, बलि दिएर दिएको कारण यो देशमा यस्तो कारण हुँदैछ। बलि नदिनु।
ठिकै छ, हामी बलि दिने छैनौँ। यहाँ भक्तजनहरूले चाहिँ अब यसरी तपाईँले जे अब पाथुवा माता पञ्चकन्या देवी तपाईँ आङमा चढेर अब तपाईँ बोल्नुभयो। अब यसरी चाहिँ हामी त जुन भक्तजन आएर माग्छ, तपाईँ सेवा गर्छ, सेवा गर्दा के तपाईँ अब छोराछोरी छैन त लाटालाटी छोराछोरी चाहिँ माग्छ त के तपाईँ दिनु?
सबै म पुरा गरिदिन्छु। यहाँ
कति दिन मागेको, कति दिन कति महिनामा चाहिँ तपाईँ दिनु सक्नुहुन्छ?
सबै म
छेती तपाईँको पाथुवा र माता पञ्चकन्या देवीमा चाहिँ उत्पन्न हुनुभएको भने चाहिँ यहाँ छेती देवी उत्पन्न भएर तपाईँले भनिदिनु पर्यो। यो भक्तजनहरूले सुन्ने गरी
गर्नु पर्यो।
यहाँ मिडियाले लाइभ भइरहेछ, तपाईँले स्पष्ट भनिदिनु पर्यो। देश विदेशका चाहिँ अब त हेरिरहेछ मिडिया मार्फत।
कहिले
यसरी चाहिँ अब माग्नु आउँछ, सेवा गर्नु आउँछ, कति दिन कति महिनासम्ममा तपाईँ दिनु सक्नुहुन्छ? तपाईँले
तुरुन्तै म दिन्छु, तुरुन्तै दिन्छु म।
मैले
यो मेरो बाचा भयो, बाचा भयो,
मलाई लडाइँ म त
अब
बाचा भयो।
गर्यो
बाचा भरे, बाचा भरे।
तिमीले खेल्दै
ल परमेश्वर, अब तपाईँलाई मानमानितो गरेर लाँदाखेरि चाहिँ यहाँ छेद के तपाईँ रोक्नुहुन्छ त?
रोक्दैन, रोक्दैन।
घरमा बसेन भाइ।
。
नभएपछि हौ हामीले परिचय लिन आयो हो।
अरे हो, हामी बालकले शिला पत्थरमा हामी यहाँ छौँ, यहाँ बस्छौँ, यहाँ खान्छौँ। यहाँ मलाई यस्तो भयो, यहाँ भयो भन्यो, यो घरमा कति के के आयो, कसो गर्यो, के भन्यो, दुःख मन गर्यो हो कि होइन? दुःख मन गरेर ल्याएको छ कि छैन? छ। अनि अहिले हेर्दै पढ्दै जाँदा मैले त्यसो गर्ने छैन, यो यहीँ कसो के गर्ने हो गरौँ भन्दैछ है बाबु। मान्नलाई जतिको छ यही मानेर लैजाऊ, घरको कुलमा पनि लाइनु गरेर कहाँबाट माने पनि वर्ष दिनमा यसो माफ मागेर जाऊ, क्षमा मागेर जाऊ, मन्दिर खडा गर घरमा, कुनै दुःख कष्ट बाधा दिनु पर्दैन है बाबु। हामी त को भन्छ होला, हामी यही हिमाली
यथास्थानमा खडा गर्ने कि कहाँ
देवी सिंह देवी सँगमा छौँ हामी। यो पहाड पर्वतको नै हो नि त बाबु, के भन्नु?
त्यही त घर पर पर अन्जन व्यञ्जनमा तिमी चल्ने खेल्ने यो अब दैविक शक्ति पाएका मातालाई किन यस्तो चल्ने पराएको केले हो त हो भनी न त अगुवा पछुवा के थियो?
अरे नि दुःख कष्ट नमान्नु, भिर मार्का नलिनु, काहीँ टुटे फुट्यो बिग्रियो भत्क्यो नभन्नु। औ हामी के भन्नु, तेरो बान्दैनस् कि मानु के जाति के भन्छस् हौ, चिन्दैनस् कि के भन्यो?
अगुवा पछुवालाई त हो।
घाँस खानेको दुःखले घाँस खाने भएर आएको छौ कि हौ? अघिदेखि सत्ययुगको उत्पत्ति हो, हामी यो शिला पत्थरमा बसेर ल्याउने हो, हामी यो पहाड पर्वतमै बसेर ल्याउने हो, हामी यस्तै जलथलमै बसेर ल्याउने हो, हामी ल्याउने धाउने हो।
ठिक छ। अब लत्ता हानेर किन यसरी लग्यो त मातालाई? ठिकै छ। अहिले कुनै पनि तल बितल पर्नु भएन। मनमूर्खले जतिसम्म गर्यो दुःख मन दैवी शक्ति पाएकोलाई कसैले रोकेर छेकेर सक्दैन, हो छेक्नु हुँदैन।
हामीलाई कुनै दुःख कष्ट नमान बाबु, हाम्रो पिरमार्का नमान। हामी त जसले जे माग्छ त्यही दिन्छौँ। सुन मागिस् भने सुनै माग्छस्, गुण माग्छस् भने गुणै दिन्छौँ, जस्तो चिज भन्छस् त्यस्तै।
हो जो सही सत्य मरेर आएको छ त्यसलाई सत्य लिएर दिनु तिमी।
सत्य भन्छस् भने सत्य छौँ, हो यो पत्थर हो भनेर ल्याउँछस् भने पत्थर भएर बसेको छौँ।
हो
तैँले एउटा यो जलभूमिमा आएर जलको देवी सँगमा नाग नगिनी सँगमा लिएर हिँड्ने देवदेवकीको सँगमा आएर दुःख कष्ट दिएर ल्याउने, यो बाधा विघ्न गराएर ल्याउने, खण्ड विखण्ड गराएर ल्याउने पाजी पाखण्डी सही शत्रुको नाश गरेर जान्छु नि हौ।
हो त्यसरी गर्नुपर्छ।
तैँले देख्दैनस् मलाई?
तिमीले नाश गरेन भने यो कसरी रहन्छ?
अरे हामी त के गरौँ, कहाँ जाउँ, कसको घरमा कसले मानेर गोटेर लाँदैछ?
रहने आफ्ना दैविक शक्ति हाम्रो छ। त्यसैको हिसाबमा हामीले सारा दिन आएको आउँछौँ। यस्तो तमाम तमाम जात्राहरू समाजहरू हामी पत्रकारहरू हामी भट्ट भलाद्मीहरू धामी धमन्तरीहरू झाँक्री झगडीहरू यो हुन्छ।
ल ल परमेश्वर, तपाईँ त अरू झाँक्री धामीहरूले चाहिँ यहाँ मिसिन लाउँदा आगो बल्छ भने त के त्यो सत्य हो त?
ए हामीसँग जलबान, थलबान, अग्निबान, बिजुली बान, मृत्युबानसम्म छ नि हौ। के भन्नु,
के यहाँ मिसिन लाउनु हुँदैन त? अब
हामीले त यो जीवन तला भूमि तलामा आएर बस्यौँ। हेर हामीलाई यहाँ अलिकति खन्दा खोसिँदाखेरि सारा दुःख कष्ट पर्यो, पिर पर्यो हाम्रो शिरमा। त्यहाँदेखि हामीले यो घर गाउँमा खेल्यौँ खायौँ।
तपाईँको सिटमा के भयो त?
अब हामीलाई यहाँ मानेगुनी लानलाई त विधि विधान साथ लिएर जानु बाबु, नत्र जसले भन्यो तैँले भन्यो त्यहीले यतिकै छोडेर गयो भने त राम्रो हुँदैन है।
विधि विधान कुन कुन तरिकाले
ठिक छ ठिक छ। हामी विधि बनाताबाट हामी
के गरेर जान्छस् बाबु?
गर्नुपर्ने?
वेद विधानबाट जान्छस् कि जय जनापा ओझा बिजाको विधानबाट जान्छस् कि हो कुनै कसैको आफ्नै मनुष्यकै विधानबाट जान्छौ त? तिमी अब भन, तिम्रो बाल चेलोमा सेवा गर्दै लानेछौ। हामी चण्डी रुद्री वेद विधान गर्नेछौँ, हामी यहाँ रबजब गराएर लान्छौँ, अर्थात् हामी धमन्तेरीबाट बिजाएर लान्छौँ, वनवासिनीलाई बुझाइदिन्छौँ, डङ्किनीलाई बुझाइदिन्छौँ, नागलाई पनि भाग दिन्छौँ, कालीको पनि भाग दिन्छौँ, सिकारीको पनि भाग दिन्छौँ। यहाँ त 36वटा देवदेवकीहरू जस्तो नि यो पहाड पर्वतभरि छ। यहाँ नाग नगिनी, काली नाग, सेती नाग, सहस्र नाग नगिनी छ त जिमे बुमेमा। किन हामीलाई देख्दैन?
देख्छ नि हो, देख्छ नि हो, देख्नेले पो देख्छ त। हामी त अरे मूर्ख त देख्दैन त, देख्छ त्यही हो।
सिंहदेवी भएर आएको छु। यो बालो चेलोमा के भनौँ भन्छ सोला, अझै पनि यहाँनिर थोरै थोरै रोकिएको छ, दबिएको छ है बाबु। यो भन्दा मायापट्टि आगे मेमङ्गमा
ठिकै छ। मातालाई अब जन्म दिने माताले आफ्नो गुरुदेवलाई बोलाएर ल्याउँछ।
हो कि पञ्चमीको दिन कि सप्तमीको दिन पारेर लैजा, बुझाएर लैजा धामी धमन्तरीबाट यस्तै तिथिमिति
ठिक छ। सप्तमी ठिक छ ठिक छ। हामी यो
परमेश्वर, अब
पारेर लैजा है।
माता
यसलाई यसरी यसलाई यहीँ राख्दा त यसरी सार्दा के हुन्छ?
हामी केही भन्दैनौँ अहिले। कुनै दुःख पीडा छैन, कुनै दुःख पीडा छैन, बुझाएर लैजाऊ, सिधि विधि गराएर लैजाऊ बाहुन मेलोबाट, धामी मेलोबाट, तब राम्रै हुनेछ। जहाँ बस्यो त्यहीँ बस्न सक्छ।
ठिक छ।
यसको रेखदेख चाहिँ राम्रो पक्की गरेर लैजाऊ न बाबु।
ब्राह्मणबाट चण्डीरुद्री बेडबाट नामकरण गरेर होइन गरेर लानेछौँ। हामी जातिबाट पछा माताहरूबाट सबै सबै जात जातिका माताहरू हामी को भन्छ होला के
हेमा आङमा हो सेवारो हेमा मेनी अला से मे मंग छचनंग अला से मे मनिचे अल्लाह डिवाला से मे मनिचे सिंहासन डिगाला से कोई देशन मसन डिगाला से चेत डिगाला से जय जागित्र डिगाला से पर पेसा डेकाला चाहिँ मेमन छ छ छ छ।
ए
हेलो,
तिलके नि 8 नम्बर
यहाँ यी धामीहरू धेरैजना आइसक्नु भएको छ। यहाँ हुँदैछ, सोधखोज हुँदैछ। समिति गठन यहाँ अब हुनु बाँकी छ।
धामी
अब भेटे जस्तो छ हौ।
लड्छ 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 लड्छ।
यसलाई उचालो उचालो यो नानीलाई यता राखिदिनु,
छोडिदिउँ है त्यहाँ।
यसलाई यता राखिदिनु।
रमेश सर, कहाँदेखि आउनुभएको अरे?
बहिनी
कहाँदेखि हो भाइ?
साथै बहिनी चली खेली आए
शक्ति आएको त्यतिखेर त खै छोड्नु। लड्दा त लड्दैन। हेलो, सबैजना बस्नु त, धक्कामुक्की गर्ने काका। हेलो नैमान काका, लु काका तपाईँ नै हुनुहुन्छ, लु त त्यहाँ गएर छेउमा के के रहेछ?
बाह्र देवी कहाँ नि पाइला को छु त भनी खेली आएको छु त यहाँ केही वर्ष अगाडि यसै ठाउँमा मैले पनि केही मानिसलाई पनि पूजा आजा गर न त अनेक कहाँ विधि बाधा हुन्छ भनी आएको थिए त त्यो मान्छेले त आफ्नै स्वार्थ पुरा मात्रै गरी खेली आयो त। अनि कहाँ विधि बाधाहरू ल्याएर मैले रथ लिङ्ग बनाइ खेलाइ आए त।
तपाईँ यसरी चाहिँ अब के खेल्दै आउनुभयो, कुन ठाउँ कहाँबाट खेल्दै आउनुभयो त? तपाईँ एकछिन मात्र यसरी खेल्दै आउनुभयो कि यसरी एकछिन बास बस्नु आउनुभएको कि बासस्थानै लिएर आउनुभयो त्यहाँ बस्नुभएको त भन्नु पर्यो।
म त यसै जन्मभूमिमा बास धारण गरी खेली आएको हुँ त। म सर्वश्रेष्ठ नाग नागिनीहरूलाई पनि यसै ठाउँमा ल्याइकन आएको छु त। हेर्दै जाऊ है न त अनेक विधि बाधाहरू आई खेली ल्याउँछ त, नष्ट पारी खेली ल्याउँछ त।
ल परमेश्वर, त्यसरी तपाईँ त्यहाँ यसरी आउनुभएको भने यहाँ के तपाईँले नै यहाँ जाने त्यो बाधा विरोध यसरी त्यो भल पहिरो तपाईँले नै गर्नुभएको त के चित्त बुझेन? तपाईँ यो पञ्चकन्या देवी चाहिँ माता चाहिँ तपाईँको आङमा लिएर चाहिँ तपाईँले छ्याती भक्तजनहरूको अगाडि भन्नु पर्यो।
यहाँ त नि मह खेली खेल्न आउँदा धेरै विधि बाधाहरू ल्याउँदै आए त। यसै बाला चेलालाई पहिले नै देखाइ खेलाइ आउँदाखेरि मैले यहाँ कहाँ बासिन्दालाई पनि भनी खेली आएको थिएँ त। यसो बाला चेलाले भनी खेली आउँदाखेरि वास्ता दिए न त। यहाँ 64 कहाँ पूजा आजा गर्दा धेरै गाह्रो साह्रो बनाइ खेलाइ पनि लिएको छु त।
ल परमेश्वर, तपाईँ खेल्न त्यो अब आउनुभयो, खेल्न त जानुभयो। अब यहाँ हामी त तपाईँलाई चाहिँ वासस्थान दिँदैछौँ, तपाईँलाई मान मान्यता दिनेछौँ र मान मान्यता दिँदै लाँदाखेरि चाहिँ भक्तजनहरू चाहिँ सेवा गर्नु आउँदाखेरि तपाईँ के दिनुहुन्छ? मागेको चाहिँ तपाईँ सबै पुरा गरिदिनुहुन्छ? कति दिन कति महिनामा तपाईँ दिन सक्नुहुन्छ?
म त यस ठाउँमा उत्पत्ति हुँदै खेल्दै गएको छु त यसमा हेर्दाखेरि यसमा पूजा पाठ गरिकन आउँदाखेरि त नि हौ यसमा हौ पूजापाठ गरिकन आउँदाखेरि नभएको बच्चाहरूको पनि बच्चा दिलाई खेलाइ ल्याउने छु है।
ल परमेश्वर, तपाईँ अझै चाहिँ त पञ्चकन्या देवी पाथिभरा मातालाई चाहिँ आङमा तपाईँ चाहिँ चढोस् र लिएर चाहिँ तपाईँले छेती तपाईँले चाहिँ यो बोली दियोस्। तपाईँ यो भक्तजनहरू आएको छ, साँच्चै तपाईँ पञ्चकन्यामा पाथिभरा माता देवी त उत्पन्न यति तपाईँ हुनुभएको भने यहाँ भक्तजनहरूको अगाडि भनिदिनु पर्यो, कति दिन कति महिना मागेको कुराहरू चाहिँ तपाईँ दिनुहुन्छ।
म त मागेका पुरा इच्छा दिन्छु त अनि मेरो सेवा गरी आउने चेलीलाई पनि यसै मन्दिरमा राखिकन ल्याउनु पर्छ त अनि हौ न त फेरि यहाँ अनेक विधि बाधाहरू ल्याउँछ त अनि हौ।
ल परमेश्वर, त्यसो भने त अब चेलीलाई चाहिँ यो शिला उठाएर लान्छु भनेको थियो, के उसलाई दिँदा चाहिँ के हुन्छ त?
अनि यस शिला त उठाइ लान हुँदैन त यसै गरिकन यसै ठाउँमा गुठी बनाई पूजा आराधना गरी सेवा मागिकन दिनुपर्छ त।
उहाँ माताले चाहिँ मलाई सपनामा दिनुभयो होइन, उहाँले भन्नुभयो म बालकन्याको स्वरूपमा चाहिँ छु, पञ्चमुखी महालक्ष्मी महासरस्वती महाकाली महाभगवती महाराधिके शरीरमा छ मेरो बालकन्या 5 वर्षदेखि 9 वर्षको उमेरको कन्याकुमारी देवी शरीरमा हुन्छ र उहाँको शिरमा चाहिँ नागराज नागरानी हुन्छ, स्वयं शिव पार्वतीको स्वरूपमा मान्नु, यहीँ स्थापना गरेर राख्नु भन्नुभएको छ।
भन्दै जाउँ त मैले पनि त
त्यसो भने यो जुन सपना देख्ने चेलीलाई यो उठाएर लानु चाहिँ दिनु भएन तर
स्थापना गर्दा त्यो चाहिँ मैले सोधिनँ, तर शिव र पार्वतीको स्वरूपमा चाहिँ शिरमा चाहिँ मान्नु भन्नुभएको छ। इच्छाधारी नागराज नागरानी हुनुहुन्छ शिरमा, शरीरमा चाहिँ पञ्चकन्या देवी हुनुहुन्छ, त्यही भन्नुभएको थियो।
त्यसो होइन, उहाँलाई पनि अहिले त्यसो अब उसले मागेको जुन
उहाँलाई सोधिदिनु न है, त्यही भन्नुभएको छ।
हेर्दै जाउँ है यस
भक्तजनहरूले चाहिँ जस्तो छोराछोरी छैन यसरी चाहिँ माग्दा पुग्छ।
हेरिकन मान्नु अगाडि दायाँपट्टि मागे छोरी हुनुहुन्छ दायाँपट्टि पनि मागे छोरी भई खेली आएको छ त अनि यसै उत्तपट्टि गर्दाखेरि गङ्गा जमुना सोत भई खेली आउँदा शिव कैलाशमा पनि गोरी खेली ल्याए त।
उहाँले पनि पूजा गर्न।
ल परमेश्वर, त्यसरी अब दायाँ बायाँ तपाईँ त्यसरी बस्नुभएको छ। अब तपाईँलाई चाहिँ मान मान्यता गरेर हामी जानेछौँ, मान मान्यता गरेर जाँदा चाहिँ त के अब यहाँ चाहिँ छेद पिछेद हुनु चाहिँ तपाईँ त्यो रोक्नुहुन्छ त, थाम्नुहुन्छ? के आशीर्वाद दिनुहुन्छ, के शक्ति दिनुहुन्छ यो स्थान?
अझै पनि हेर्दै जाउँ है यहाँ धेरै शिला पत्थर उतापट्टि हुन्छ त हेर्दै जाँदा तिन चुली अग्नि देवी कहाँ पनि उतापट्टि हुन्छ।
ल परमेश्वर, अब उत्तरपट्टि पनि अब त्यसरी छ भने अब तपाईँलाई कसरी मान मान्यता गरेर जानुपर्ने त्यहाँ अब दायाँ बायाँ तपाईँहरू हुनुहुन्छ, अब कसरी मान मान्यता हामीले गरेर जानुपर्छ त?
हेर्दै जाउँ है यस ठाउँमा 108 जपिकन धुप बाती बाली 100 माला जपिकन ल्यायो भने मात्रै हुन्छ।
ल परमेश्वर, हामी जो पनि गर्नेछौँ त्यो गर्दा चाहिँ के सबै त्यो रोकथाम हुन्छ त?
हेर्दा बाला चेला यस जन्म कर्म गरेका मानिसहरूले पनि नराम्रा ल्याउँछ यसै ठाउँमा कुनै बिजुनीहरूले आउँदाखेरि यसै खोलामा रत काली कहाँ भोग दिन्छ त रत्न काली कहाँ भोग मानी खेली आएको छैन अनि।
ल परमेश्वर, अब त त्यसरी रक्त दिने छैन, भोग दिने छैनौँ। अब यसरी चाहिँ यहाँ हिजो हेर्ने झाँक्रीहरूले चाहिँ यसरी चाहिँ सिन्के धुप चाहिँ चल्दैन भनेर भनेको छ। त्यो के सत्य हो के हो त्यो? यसरी गाईको घिउबाट मात्रै चाहिँ त्यो धुप सल्काउने भनेको छ, के हो यो?
खेली साल धोप रह शुद्ध नौनी कहाँ धोप खाई खेली ल्याउँछु त भनी गान आए।
ल परमेश्वर, लो त हामी त अब त अहिले त जति पनि मान माने त हामी नगरुन्जेल चाहिँ यो धुप अब सिन्के धुप चलाउने र अब जब कि अब मन्दिर बनाएपछि हामी सिन्के धुप त प्रयोग गर्न चलाउन दिने छैनौँ। अब त
हेर त यस मन्दिर बनाउँदाखेरि पूर्व दिशा गरिकन राखी यसै शिला उत्पन्न हुन्छ।
ल परमेश्वर, ल तपाईँ अब हामी यसरी नै त्यो शिला त्यसरी हुँदो रहेछ। अब यहाँ अब भोग दिँदैन, अब भोग खाँदैन तपाईँ त। अब त हो भने चाहिँ यहाँ अब त मान्छे पर्छ, अब मान्छेलाई चाहिँ यहाँ लास जलाउने गरिन्छ। अब त्यो चाहिँ कसरी अब हुन्छ कि हुँदैन त्यो पनि भन्नु पर्यो।
हेर नि म भन्दै जान्छु त यस ठाउँबाट केही डोरीमा जलै खेलाई ल्याउनु पर्छ त नि हेर यसै।
ल अब लु धन्यवाद तिमीलाई।